विशेष गरी त परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र हामीलाई चाहिँ एउटा मौसम अनुसारको फल खानु हामीलाई चाहिँ कति गर्वको कुरो हुन्छ है। त्यस कारणले गर्दाखेरि यो समय अहिले चाहिँ धेरैजना अब उपवास बस्नको लागि तर्खर गरिरहेको छ। बजारमा जाँदाखेरि हिजो हामी चाहिँ बजारमा गएको, यति भिड छ कि यति भिड छ। अहिले चाहिँ हामी चाहिँ एउटा गल्फ कन्ट्रीमा बसेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो उपवास चाहिँ बस्न खोजिरहेको छ। अब एक महिना उनीहरू चाहिँ उपवास बस्छ। त्यस्तै आज तपाईँ हामी चाहिँ विश्वासीको जीवन पनि उपवास के हो त, उपवास कसरी बस्नुपर्छ, उपवास किन बस्नुपर्छ भन्ने विषयलाई लिएर आज तपाईँहरूको बिचमा यो समय चाहिँ जुन वचन चाहिँ तपाईँहरूको बिचमा पस्किन पाउँदा म एकदम खुसी छु। प्रभुलाई धन्यवाद होस्। र विशेष गरी हामी चाहिँ उपवास तपाईँ र मेरो लागि किन आवश्यकता छ, किन उपवास बस्नुपर्छ, उपवासले तपाईँ र मेरो जीवनमा के गर्छ र उपवास बसेर हामी चाहिँ के पाउँछौँ, उपवासको महत्त्व के छ भन्ने कुराहरूलाई चाहिँ आजको वचनबाट उपवास के हो त भन्ने कुरालाई हामी चाहिँ जानेछौँ। अब उपवास भनेको कुनै पनि कुराहरू चाहिँ तपाईँले र मैले चाहिँ खान नखाइकन के फास्टिङ प्रे भन्छ नि इङ्ग्लिसमा, भने उपवास भनेर चाहिँ भन्छौँ नेपालीमा। भनेपछि हामी चाहिँ अब उपवास बस्दाखेरि खाना नखाइकन, नपिकन, त्यो कुनै पनि चिज नखाइकन बस्नेलाई नै उपवास भन्छौँ। अझै अर्को भाषामा भन्यो भने व्रत बसेको भन्छ नि, होइन? त्यो व्रत बसेको उपवास फास्टिङ हामी चाहिँ एउटा अहिले चाहिँ हामी चाहिँ फास्टिङ यानि कि फास्टिङ प्रे। अब यो भनेको हामी चाहिँ एक दिन वा चाहिँ पुरै दिन के सोभन्दा बढी एक दिन कति हुन्छ त? 24 घन्टा हुन्छ नि एक दिनको, होइन? 24 घन्टालाई एक दिन भनिन्छ। त्यो बस्ने तरिकालाई नै उपवास भनिन्छ। जस्तै खाना नखाइकन बस्ने तरिका, न एउटा नपिकन पुरै दिन बस्ने तरिकालाई नै के हुन्छ? फास्टिङ, उपवास यानि कि व्रत भनेर भनिन्छ। हामी बाइबलको खण्डलाई हेर्नेछौँ जब एस्टरको पुस्तक त्यहाँ चाहिँ 4:16 पदले भन्छ, गएर सुनसानमा भेटाएका जाति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँ जस्तै उपवास बस्नेछौँ भनेर एस्टर रानीले चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ भनिरहेको कुराहरू छ। आज तपाईँ र हामीले चाहिँ यहाँबाट के बुझ्छौँ भनेपछि उपवास चाहिँ हामी हिजोको दिनमा, म त पहिला प्रभु पाउनुभन्दा अगाडि, म प्रभु पाउनु अगाडि के गर्थेँ त? त्यो समय पुजारी काम गर्थेँ मैले है। पुजारी काम गर्दाखेरि हामीले चाहिँ खाना खान हुन्थेन, होइन? उपवास बस्नु पर्थ्यो, व्रत बस्नु भन्थ्यो, होइन? अनि सखरहरू खान्थ्यौँ अनि त्यो गरेर उपवास बस्थ्यौँ। र यहाँ चाहिँ बाइबलले भाषाले तपाईँ हामीलाई चाहिँ के भन्छ त? अब बाइबल सम्बन्धी आज तपाईँ हामीले चाहिँ विश्वासीहरूलाई के भन्छ त उपवासको बारेमा, कसरी उपवास बस्नुपर्छ भन्ने कुराहरू बाइबलमा धेरै उदाहरणहरू पाउँछौँ के। अनि एस्टर रानीले त्यहाँ चाहिँ के भन्छ त? गएर सुनसानमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानुहोस् न पानी पिउनुहोस्, म र मेरो चाकर्नीहरूलाई पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ भनेर कसलाई त? यहुदी जातिहरूलाई चाहिँ त्यहाँ उपवास बस्नको लागि एस्टर रानीले भनेको छ। अनि यतातिर तपाईँले हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ मोसा, जसरी मोसाले पनि गएर त्यहाँ चाहिँ प्रस्थानको तपाईँले 34 अध्यायको 28 पदमा त्यहाँ हेर्नुहुन्छ भने मोसा पनि त्यहाँ परमप्रभुसित 40 दिन र 40 रातसम्म न त तिनले चाहिँ रोटी खाए न त पानी पिए।
दोस्रोचोटि पनि उपवास बसेको उपवासको बारेमा मोशा आफैले भनेको छन् कि म पहिला झैँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परे, मैले रोटी वा पानी खाइन भनेर त्यहाँ भनेको छ। अनि मोशाले व्यवस्था 9:18 पदमा भनेको छ। पावलले पनि 3 दिन र 3 दिनसम्म, 3 दिन 3 रातसम्म न त खाना खाए न त पानी पिए। उपवासको बारेमा भन्नुपर्दा यो आत्मिक उपवास जीवन जिउनको लागि एउटा अनुशासन हो, जसमा आफ्नो मन अनि हृदयलाई एकीकृत गराएर उपवास सहितको हाम्रो प्रार्थनामा बसिन्छ, जसबाट परमेश्वरको हाम्रो आत्मिक सम्बन्ध बढाउने काम गर्छ उपवासले। अब बाइबलमा तपाईँ र हामीले चाहिँ उदाहरणको लागि हेरौँ, यतातिर तपाईँ र मैले पुरानो करारतिर हेर्दै गर्दाखेरि त्यहाँ इजरायलीहरूको पापको कारणले मोशा चाहिँ 40 दिन र 40 दिन 40 रात उपवास बसेछ होइन। व्यवस्थाको 9 अध्यायतिरदेखि लिएर 10 अध्यायसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ पाउनुहुन्छ। अनि यता उपवासको बारेमा यता साउलको मृत्युमा दाउद उपवास बसेको छ दोस्रो सामुएलतिर। अनि अनेवेरको मृत्युमा दाउद उपवास बसेको छ। आफ्नो बालकको मृत्युमा दाउद उपवास बसेको छ। इजेबेलदेखि एलिया भाग्दाखेरि 40 दिन र 40 रात उपवास बसेको छ पहिलो राजा 19 अध्यायमा होइन। तपाईँले 6 र 7 पदतिर हेर्नुहुन्छ, त्यहाँ चाहिँ पाउनुहुन्छ। आहाबले पनि परमेश्वरको सामु दिन तुल्याउनु उपवास बसेको छ। भनेपछि दारले दानियलको फिक्री गरेर उपवास बसेको कुराहरू हामी दानियलको 6 अध्यायमा हामी चाहिँ पाउँछौँ। जब दानियलले चाहिँ यर्मिया अगमवक्तालाई दिएको परमेश्वरको वचन पढे, तब यहुदाको पापको लागि उपवास बसे। दानियलले परमेश्वरबाट रहस्यमय दर्शन अर्थ पाउन उपवास बसेको छ दानियल 10 अध्यायकोमा। त्यहाँ चाहिँ आफ्नो मानिसहरूको लागि एस्टर रानीले चाहिँ उपवास बसे र अघि हामी पढिसक्यौँ। र एज्राले पनि कैदबाट फर्केर आएको निम्ति विलाप गर्दै उपवास बसेको छ। नेहेम्याले पनि यरूशलेमको पर्खालहरू भत्काएको खबर सुनेर विलाप गर्दै उपवास बसेको छ। अनि निनावेमा चाहिँ मानिसहरू चाहिँ यौनाको खबर सुनेर उपवास बसेको छ। के हामी चाहिँ धेरै बाइबलमा उदाहरण पाउँछौँ, पुरानो करारदेखि लिएर नयाँ करारमा पनि बाइबलमा धेरै ठाउँमा छ। नयाँ करारतिर हेर्दै जानुहुन्छ भने त्यहाँ चाहिँ हन्नाले यरूशलेमको उद्धारको लागि आउनुहुने मसीहको निम्ति उपवास बसेको छ लुका 2 अध्यायमा। भने प्रभु येशू ख्रीष्ट पनि आफू परीक्षित हुन र सेवकाई सुरु गर्नको लागि 40 दिनसम्म उपवास बस्नु भएको छ मत्ती 4 अध्यायमा। भनेपछि बप्तिस्मा दिने यूहन्नाले पनि चेलाहरू उपवास बस्दथ्यो भन्ने कुराहरू त्यहाँ 9 अध्यायमा, मत्तीको 9 अध्यायमा हामी पाउँछौँ। पावल बर्नबासको प्रचार पठाउनको लागि त्यहाँ उपवास बसेको छ। कर्नेलियसले उपवास बसेर प्रार्थना गरेर दर्शन पाएको छ फेरि 10 अध्यायको 30 पदमा। पावलले 3 दिन 3 उपवास बसेको फेरि 9:9 छ। पावलको समुद्री यात्रामा चाहिँ 40 दिनसम्म उपवास बसेको बारेमा हामी प्रेरितको 27 पाउँछौँ। अनि हामीले उपवासको बारेमा हेर्दै गर्दाखेरि हामीले धेरै उदाहरणहरू हामी हेऱ्यौँ, धेरै उदाहरणहरू हामी हेरेका छौँ। हामीले चाहिँ धेरै उदाहरणहरू बाइबल सम्बन्धी हामी चाहिँ पाइसकेका छौँ। उपवास तपाईँ र मेरो लागि के रहेछ त, के होइन छ, किन उपवास बस्नुपर्छ? आज बाइबलले तपाईँ र मलाई चाहिँ चुनौती दिन्छ, उपवास बस्नुपर्छ कि पर्दैन भनेर। कि बाइबलले तपाईँ र मलाई चाहिँ उपवासको बारेमा उदाहरणहरू दिएको छ। उपवास किन बसिन्छ त? उपवास किन बसिन्छ? मत्ती 4 अध्यायमा त्यहाँ हेर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो तयारीपनको लागि, किन त उहाँ चाहिँ अब चाहिँ सेवकाईको लागि जानु थियो। अब परमेश्वर चाहिँ आफ्नो पिताको होइन, उहाँले चाहिँ जन्मेदेखि लिएर आफ्नो चाहिँ बुवाको अधीनमा रहेर, योसेफ जुन चाहिँ उहाँको बुवा थियो उहाँको अधीनमा रहेर परमेश्वरले चाहिँ अब परमेश्वरको कामको लागि, सेवकाईको लागि तयार पार्नु थियो। अनि त्यस तयार हुनको लागि अनि त्यहाँ चाहिँ अनि प्रभु येशू ख्रीष्टले त्यहाँ 40 दिन 40 रातसम्म उपवास बसेको कुराहरू हामी पाउँछौँ। यतातिर हामीले त्यहाँ चाहिँ जब परीक्षित हुँदा पनि 3 चोटिसम्म प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँ परीक्षा गरेको छ, होइन? तँलाई म यो सहर दिन्छु, तँलाई म यो ठाउँमा लान्छु, होइन, यस्तो दिन्छु उस्तो दिन्छु। हो, हामीलाई चाहिँ जब उपवास बस्छौँ नि विभिन्न कुराको परीक्षित आउँछ। जब चाहिँ तपाईँहरूमा उपवास बस्छ नि, मिठो मिठो खानाहरू है, चट्ट अन्डाहरू बोइल गरेको, फ्राई गरेको, अनि ललिपपहरू, अनि पुलाउहरू, वाउ है, अनि मन त त्यतैतिर जान्छ के। ओहो, तपाईँ र म चाहिँ उपवास बसेको भन्छौँ, अनि मन त्यतै घुटुक घुटुक ठुक निलेर बस्ने होइन। त्यो समय हामी चाहिँ परमेश्वरसँग प्रार्थना गर्नु जरुरी छ। त्यस कारणले गर्दा तपाईँ आफू तयार हुनुको लागि तपाईँले ताजापन ल्याउनु। त्यहाँ प्रभु येशू ख्रीष्टलाई 3 चोटिसम्म परीक्षा गरेको छ। तँलाई म यो सहर पुरा दिनेछु, त यहाँबाट फङ्गाल, र तिमी परमेश्वर हो भने ढुङ्गालाई रोटी बनाऊ, होइन? विभिन्न कुराहरू त्यहाँ चाहिँ परीक्षा आएको छ 3 चोटिसम्म। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ हामी तयारी हुनको लागि, आफूलाई ताजापन ल्याउनको लागि हामी चाहिँ के गर्नु जरुरी छ त? प्रभु येशू ख्रीष्टले चाहिँ आफूले चाहिँ सेवकाईको लागि तयार पार्नको लागि मत्ती 4 अध्यायलाई चाहिँ उदाहरण दिएको छ। किन हामी चाहिँ उपवास बस्छौँ त? उपवास किन बसिन्छ भन्ने कुराहरू आत्मिक तयार गर्नको लागि, आत्मिक लक्ष्य तयार गर्नु। तपाईँहरू मेरो लक्ष्य के हो? लक्ष्य के हो? लक्ष्यको लागि तपाईँहरू म तयार हुनको लागि यहाँ चाहिँ प्रेरितको 13 अध्यायमा, 14 अध्यायमा, त्यहाँ चाहिँ 14 अध्यायको 23 पदमा तपाईँले हेर्नुहोस्। 23 पदमा यहाँ के भनेछ भने, जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मा उनीहरूमा सुम्पिदिए भनेर भनेछ है। अब चाहिँ मण्डली तयार गर्नको लागि, त्यहाँ चाहिँ आत्मिक तयार गर्नको लागि, आत्मिक सेनाहरू खडा गर्नको लागि, होइन? त्यस कारणले प्रभुले चाहिँ भनेको छ नि मत्ती 9 अध्यायमा, फसलहरू प्रशस्त छ, खेतलाको निम्ति प्रार्थना गर भनेर भनेको छ। त्यो खेतला तयार गर्नको लागि, आत्मिक लक्ष्य लगाउनको लागि अब त्यहाँ चाहिँ यहाँ चाहिँ के गरेछ त? त्यहाँ तयार गरेछ एल्डरहरू नियुक्त गर्नको लागि। अब परमेश्वरको जनहरू, होइन, अभिषेक गर्नको लागि त्यहाँ तयार गर्नको लागि त्यहाँ उदाहरण पाउँछौँ। भनेपछि बन्धनबाट छुटकारा पाउनको लागि यशैयाले के भन्छ त? हामीले छुटकारा, हाम्रो चाहिँ उपवास के हो त? यशैयाको हामीले हेर्दै जाँदाखेरि 58 को 6 पदमा, 58 को 6 पदमा, 58 को 6 पदमा यहाँ के भन्छ नि, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको उपवास, मैले चुनेको किसिमको उपवास यही होइन र भनेर। त्यस कारणले तपाईँ र हामीले चाहिँ यदि बन्धनबाट छुटकारा पाउनु छ भने हामीले चाहिँ यशैयाले भनेको उपवास बस्नुपर्छ। त्यहाँ चाहिँ तपाईँहरूमा यशैया 58 अध्यायमा त्यहाँ चाहिँ उपवासको बारेमा धेरै कुराहरू पाउँछौँ। उदाहरणको लागि हामी बन्धनबाट छुटकारा पाउनको लागि हामी कस्तो उपवास बस्नुपर्छ भनेर हामी त्यहाँबाट पाउँछौँ। अब वरदानहरू थाहा पाउनको लागि है, अघि नै हामी चाहिँ प्रेरितको 14 अध्यायमा हेरेको थियौँ नि, हामी अहिले प्रेरितको 13 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ पाउँछौँ तपाईँ र मेरो वरदान के हो, होइन, वरदान कसरी पत्ता लगाउने भन्ने कुरा प्रेरित 13 अध्यायको 2 पदमा कसरी उपवास बस्नुपर्छ भनेर। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षाहरू अर्थात् बर्नबास र कला भनिने सिमोनिया, कुरेनीका लुकिया र प्रसिद्ध शासकहरू हेरोदसँग हुर्केका मानेन र साउल थिए। अनि तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यसको कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हालेलुया। के कामको लागि उहाँले चाहिँ तपाईँ र हामीलाई चाहिँ बोलाउनु भएको त? तपाईँ र हामीलाई चाहिँ उहाँको कामको लागि बोलाउनलाई, तपाईँ र हामीलाई चाहिँ तयार गर्नको लागि, हामी चाहिँ सेवकाईको लागि तयार गर्नु छ भने यहाँ चाहिँ बर्नबासलाई चाहिँ सुसमाचारको क्षेत्रमा चाहिँ तयार गर्नको लागि उपवास, तब तपाईँले तलतिर हेर्नुभयो, तब उपवास र प्रार्थना गरेर तिनीहरूलाई उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई चाहिँ बिदाई दिए भनेर भनेको छ। आमेन। त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ जुन चाहिँ सेवकाईको क्षेत्रदेखि लिएर हरेक काममा चाहिँ तपाईँ र हामी चाहिँ अघि बढ्नको लागि हाम्रो चाहिँ वरदानहरू थाहा, हाम्रो बोलावट हाम्रो के हो भनेर चाहिँ हामीले चाहिँ थाहा गर्न जरुरी छ र थाहा पाउनु जरुरी छ। यदि उपवास बसेर हामीले यो कुराहरू चाहिँ उपवास किन बसिन्छ त, यो कुराहरू 5वटा 6वटा कुराहरू महत्त्वपूर्ण कुरा छ र शक्ति पाउनको लागि है, शक्ति पाउनको लागि हामीले चाहिँ उपवास बस्न जरुरी छ। यदि तपाईँ उपवास बस्नुहुन्न भने शक्ति चाहिँ हामीले कहाँबाट प्रदान गर्ने त है? मत्तीको 17:21 पदमा के भन्छ त? तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन भनेर भनेको छ। यदि तपाईँ र हामी चाहिँ उपवास र प्रार्थना गर्दैनौँ भने हामी चाहिँ शक्ति पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीलाई चाहिँ उपवास किन बसिन्छ, किन महत्त्वपूर्ण छ भन्ने कुराहरू तपाईँलाई म यो खण्डबाट एकदम जानकारी या चाहिँ तपाईँ उदाहरण दिन चाहन्छु। हामी किन उपवास बस्छौँ त, उपवास किन बसिन्छ भन्ने कुराहरू। अर्को चाहिँ आश्चर्य काम गर्नको लागि है, मत्तीको 17 अध्यायको 21 पदमा है, आश्चर्य काम गर्नको लागि त्यहाँ भूतहरू धपाउन। अनि यतातिर प्रवेश यता माथितिर पढ्दै गयो भने 19बाट, तब चेलाहरू येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरू ममा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन है। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले चाहिँ आश्चर्य काम गर्नको लागि अनि त्यहाँ चाहिँ हामीले उदाहरणको लागि पुरानो करारको त्यहाँ दानियलको पुस्तकमा पनि हेर्छौँ। दानियलले चाहिँ उपवास बसेको कुराहरू है, तपाईँले 10 अध्यायमा हेर्नुभयो भने पाउनुहुन्छ त्यहाँ आश्चर्य कामहरू गरेको कुराहरू, किनभने परमेश्वरसँग उसले चाहिँ प्रार्थना गरेको छ अनि दानियलले चाहिँ त्यहाँ आश्चर्य कामहरू गरेको हामी चाहिँ पाउँछौँ। दानियलको पुस्तकमा दानियलको पुस्तक 10 अध्यायको म तपाईँलाई 3 देखि 13 पदसम्म पढ्नेछु। यहाँ भनेको छ, मैले कुनै मिठो खाना खाइन, न त मासु न दाखमत मेरो मुखमा पर्यो र तिनले हात नबित परेन। अनि 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिन। पहिलो महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रिसको किनारमा यस जसै म उभिरहेको थिएँ, मैले माथि हेरेर मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिस देखे। तिनको शरीर पतिमणि जस्तै चहकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्क्यो र तिनको आँखा राँगको झैँ बलिरह्यो रहेको थियो। तिनको हात खुट्टाहरू तल्किएको घाँसको जस्तो र तिनको स्वर ठुलो भिडको स्वर झैँ थियो। म दानियलले मात्र त्यो दर्शन देखे, मसँग भएका मानिसहरूले त्यो देखेन, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागे र आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दा हेर्दै अवस्था एक्लै छोडिए। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य भयो र म असहाय भए। तब तिनले बोलेको मैले सुने र जसै मैले तिनको कुरा सुने म जमिनमा घोप्टो परेर मस्त निदमा परे। 10 पदमा एउटा हातले मलाई छोयो र म डरायो। काममै के अवस्थामा मेरो हात र घुँडामा उभिन लाग्यो। अनि तिनले भन्यो, दानिएल, तिमी जो अति नै सम्मान गरिएको छौ, मैले तिमीलाई भन्न लागेको वचनहरू राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाएको छु। तब जब तिनले यो मलाई भन्यो, म डराएर थरथर काम्दै उभिएँ। तिनले भन्दै गयो, नडराऊ दानिएल, तिमीले आफ्नो मन समझतिर लागिएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। 10-13 पद, तर फरक साम्राज्य राजकुमारले मलाई 21औं दिनसम्म विरोध गरे। तब प्रधानता राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिएँ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले दानिएलको आश्चर्य कामहरू पनि हामी चाहिँ देख्न सक्छौँ, दानिएलको जीवनमा भएको कुराहरू। आज तपाईँ र मैले चाहिँ किन उपवास बस्नुपर्छ त भन्ने कुराहरू है, आफूलाई तयार पार्न, आत्मिक ताजापन ल्याउन, आत्मिक लक्ष्य तयार गर्न, बन्धनबाट छुटकारा पाउन, वरदानहरू थाहा पाउन, बोलावट, मेरो बोलावट के हो र शक्ति पाउन, आश्चर्य काम गर्नको लागि यी छवटा कुराहरू तपाईँ र म चाहिँ उपवास बस्न सकिन्छ। अनि हामी चाहिँ आत्मिक उपवास के होइन त? अब हामी चाहिँ उपवास बस्छौँ, हाम्रो चाहिँ उपवास बस्दाखेरि हामीले के गर्नु हुँदैन त? कतिपय विश्वासीहरू के है उपवासको सेवकाई चलाउँछ, तर त्यसको साथसाथै उसले चाहिँ भोजन तयार गर्छ। के त्यो उपवास होला त? जाकरियाको पुस्तक तपाईँले 7 अध्यायमा त्यहाँ भनेको छ, परमेश्वरले भन्नुभएको छ है, त्यहाँ चाहिँ भन्नुभएको छ 7 को 5 देखि 6 पदसम्म, देशका सारा मानिसहरू र पुजारीहरूलाई यसो सोध, जब तिमीहरू यी 70 वर्षसम्म 5औं र 7औं महिनामा उपवास बस्थ्यौ र विलाप गर्थ्यौ, तब के त्यो उपवास मेरै निम्ति गर्थ्यौ र? अनि जब तिमीहरू खान्थ्यौ र पिउँथ्यौ, तब के तिमीहरू आफ्नै निम्ति भोजन गर्थेनौ र? तिमीहरूको भनाइ र भनाइ छ, कतिको भनाइ छ के होइन, यो चाहिँ विशेष गरी कतिको भनाइ छ के तिमीहरू खान्थ्यौ पिउँथ्यौ। कतिहरूको उपवासको बस्दाखेरि भनाइ धेरै छ। अब उपवास बस्दाखेरि कोही हुन्छ होइन, 12 बजे खाए पनि 12 बजे बस्नुहुन्छ भन्छ, कोही चाहिँ पानी र जुस खाँदा हुन्छ भन्छ, कोही पानी पिए पनि हुन्छ, पानी पिएर बस्दा पनि हुन्छ नि है। हामीले चाहिँ कति व्यक्तिहरूसँग देखिरहेका छौँ होइन, पास्टरहरू लिडरहरूले पनि त्यो भन्छ, पानी र जुस खान हुन्छ, पिएर बस्दा पनि हुन्छ भने, अनि त्यस्तै पनि गरिरहेको छौँ। आज त्यो चाहिँ पानी, जुस, चिया पिउनु भनेको त्यो गलत हो के। अझ कतिले भन्छ फलफुल पनि खाएर, हामीले हिजोको दिनमा, हिजो मैले पुजारी काम गर्दाखेरि प्रभु पाउनुभन्दा अगाडि चाहिँ मैले के गर्थेँ त, फलफुलहरू जुसहरू खाएर चाहिँ अनि उपवास बस्थेँ। उपवास भनेको त्यो व्रत भनेर भन्थ्यो, अनि त्यो भन्थ्यो। तर बाइबलले तपाईँ र मलाई के भन्छ त? हामी धेरै उदाहरण हेरिसक्यौँ नि, मोसाको उदाहरण हेऱ्यौँ, प्रभु येशू ख्रीष्टको उदाहरण, प्रेरितको उदाहरण हेऱ्यौँ। तर तपाईँ र म चाहिँ यदि त्यो चिया पिउनु, जुस पिउनु, अनि त्यो चाहिँ पानी पिउनु त्यो गलत हो होइन, त्यो गलत हो। अझ कतिले फलफुल पनि खान्छ भन्छ कि, त्यो पनि गलत हो। हामी उपवासको नाउँमा चाहिँ लिने, तर त्यसको साथसाथै मासु, चिउरा, मिठो भोजन खाने भन्ने त्यो पनि उपवासको कारण एउटा चाहिँ गलतै हो होइन। उपवासको दिनमा हामी चाहिँ मासु चिउरा उपवास भनेर होइन, अहिले यहाँ चाहिँ कस्तो गर्छ कि होइन, हाम्रो अब नाम नटिकाउँ होइन, अब यिनीहरूले चाहिँ हामी यो ठाउँमा छौँ, यिनीहरूले उपवास हुन्छ कस्तो मासुहरू ल्याएर विभिन्न पुरा भोज भतियार बनाएर खान्छ। त्यसकारण अनि फेरि काम गर्नेहरूलाई फेरि यस्तो सराप छ, यस्तो गाली दिन्छ। अनि उनीहरूको उपवास हेर्दाखेरि आज तपाईँ र हामी चाहिँ बाइबलले के भन्छ त? त्यसकारण यदि हामी आत्मिक उपवास बस्न चाहन्छौँ भने एक दिनमा 24 घन्टा हुन्छ। 24 घन्टासम्म कुनै पनि ठोस पदार्थ र तरल तरल पदार्थ नखाइकन अनि उपवास बस्नुपर्छ। किनभने दानियलको उदाहरण हेर्नु न, 10:3 पद अघि हामी हेऱ्यौँ नि, मैले कुनै मिठो खाना खाइनँ, न त मासु न त दाखमत मेरो मुखमा पर्यो। त्यसै गरी मोसाले पनि भनेको छन् कि मैले रोटी र पानी खाइनँ भनेर भनेको छ। कति मानिसहरूको भनाइ छ के होइन, कति मानिसहरूको साथीभाइको लैलैमा लागेर उपवास बसेको नक्कल गर्छ अनि भन्छ कि आज म उपवास बसेको छु, प्रार्थना गर्ने मेरो उपवास छ भनेर चाहिँ देखाउँछ होइन। यिनीहरूले झन् कस्तो देखाउँछ होइन। त्यस्तै अब उपवास चाहिँ कति अवस्थामा मानिसहरूलाई चाहिँ आत्मिकपन देखाउनलाई उपवास बसेको नक्कल गर्छ कि। त्यहाँ त प्रभु येशू ख्रीष्टले त्यसै भन्नुभएको होइन कि। त्यसकारण प्रभु येशूले भन्नुभएको छ नि, जब तिमीहरू उपवास बस्छौ तब ढोगीहरू जस्ता उदासी चेहराहरू नदेखाऊ है। ढोगीहरू जस्तो इजरायलमा त्यहाँ चाहिँ इजरायलमा यो यहुदी जातिहरू होइन, यो फरिसीहरू होइन, फरिसीहरूले चाहिँ जहाँ रोडमा गएर होइन, बिच सडकमा गएर उपवास बसेको एकदम म आत्मिक छु, म यस्तो छु भनेर चाहिँ उनीहरूले देखाउँदै गरे के। अनि त्यही अवस्थामा प्रभु येशू ख्रीष्टले पनि त्यसो भनेछ। आज तपाईँ र म कतै त्यस्तो त भएको छैनौँ। हामी चाहिँ आत्मिकपन मात्रै देखाउनलाई उपवास बसेको छैनौँ, अरूलाई नक्कल गरेर, उपवासको नक्कल गरेर। जब तिमीहरू उपवास बस्छौ नि तब ढोगीहरू जस्तो चेहरा नदेखाऊ भन्छ। किनभने हाम्रो चाहिँ फेस हुनु पऱ्यो कि फेस उपवास बस्छ मानिसहरूले चाहिँ देखाउने होइन, किनभने मानिसहरूलाई उपवास बसेर देखाउनलाई होइन। तिमीहरू चाहिँ आफ्नो चेहराहरू, मोहडाहरू एउटा चाहिँ हामी चाहिँ के गर्नु पर्यो त? धोनु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो। साँच्चै तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्, तर तिमीहरू उपवास बस्दाखेरि आफ्नो शिरमा तेल लगाऊ, मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुने तिम्रा पिताले देख्नुहुनेछ, तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ भनेर कसले त? यो चाहिँ यो जेम्स मगरले होइन के भनेको, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ भन्नुभएको कुरा हो है। मत्तीको 6 अध्यायको 16 देखि 18 पदसम्म तपाईँले त्यहाँ बाइबलमा हेर्नु, प्रभु येशू ख्रीष्टले बोल्नुभएको कुरा हो। त्यही भएर हामीले उपवास बस्दाखेरि कसरी बस्नुपर्छ, के गर्नुपर्छ भनेर तपाईँ र हामीलाई चाहिँ बाइबलले प्रष्ट सिकाएको छ है। प्रिय मण्डली परिवार, उपवास कसरी बस्ने त भन्ने कुराहरू पनि एउटा चाहिँ तपाईँ र हामीलाई चाहिँ उपवास बस्ने बारे प्रभु येशू ख्रीष्टले मत्तीको 6 अध्यायको 16 देखि 18 भन्नुभएको कुरा हामी त्यहाँबाट चाहिँ सिक्न सक्छौँ। यदि उपवास तपाईँ बस्दै हुनुहुन्छ भने अति महत्त्वपूर्ण कुराहरू, कामहरू, किनमेल गर्ने, छलफल गर्ने, भोज भजातिर त्यस्ता कार्यक्रमहरू सहभागी नहुनुहोस् के उपवास बस्दाखेरि। अनि त्यहाँ चाहिँ के गर्छौँ त, हामी चाहिँ किनमेल गर्न जाँदाखेरि हामी चाहिँ घटाउँछौँ होइन। अब राम्रो राम्रो कुराहरू हाम्रो आँखाहरू त्यतैतिर जान्छ, लोभिन्छ, अनि अलि घटा त्यहाँ झगडा गर्न जान्छ होइन। अनि काम गर्दाखेरि हाम्रो चाहिँ कामहरूमा चाहिँ होइन कति कुराहरू अब कसैले चाहिँ त्यहाँ चाहिँ अब अगाडि बढ्दै गर्दाखेरि कोही अगाडि आयो भने पनि के गर्छौँ त, अनि त्यहाँ चाहिँ अशब्दहरू होइन, परमेश्वरलाई नराम्रो कुराहरू शब्दहरू बोलिरहेको हुन्छ होइन, मन नपर्ने कुराहरू होइन। त्यो शब्दले गर्दाखेरि तपाईँ र मेरो उपवास भङ्ग हुन्छ। किनमेल गर्दा पनि हाम्रो चाहिँ भनौँ छलफल गर्दाखेरि कति कुरा छलफल गऱ्यो भने टेबल ठोक्का ठोक होइन, टेबल ठोकेको हुन्छ अनि यस्तो भएन उस्तो भएन, अनि त्यो कुराहरू पनि हामी चाहिँ छलफलमा पनि त यस्तो व्यक्ति हो, त उस्तो व्यक्ति भनेर हामी चाहिँ छलफल गर्दा पनि के गर्छौँ, अनि त्यो उपवास भङ्ग हुन्छ। भोजभतेतिर जाँदाखेरि झन् अब त्यसै होइन, अब मन लोभिन्छ होइन, आज त उपवास तोड्नुपर्छ भनेर चाहिँ त्यतातिर गएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कार्यक्रमहरूमा सहभागी नहुनु, यस्तोले कार्यक्रम भएको खण्डमा उपवास नबस्नु नै उपयुक्त हुन्छ। यस्तो अवस्थामा तपाईँ र म उपवास नबसेकै ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि एक दिनको उपवास बस्दा बेलुका 8 बजेदेखि खाना खाएपछि भोलि बेलुका 7 बजेसम्म केही नखाइकन केही नपिकन बस्नु, अनि त्यसपछि प्रार्थना गरेर अनि तपाईँले फुकाउन सक्नुहुन्छ। हामीलाई उपवास बस्दाखेरि के कुराहरू चाहिँ हामी गर्न सक्छौँ त? अब उपवास हाम्रो के हो त? उपवास आज के कारणले उपवास बस्नु भएको छ त भन्ने कुराहरू त्यो चाहिँ हामीलाई हुनु जरुरी छ, महत्त्वपूर्ण कुरा हुनु जरुरी छ। म उपवास बसेछु भनेर चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुनु पर्यो। के कुरा हुनु जरुरी त? पहिलो कुरो प्रार्थना चाहिँ के विषयमा के को लागि प्रार्थना गर्दैछ, त्यो प्रार्थना चाहिँ तपाईँले चाहिँ लेखेर हुन्छ कि तपाईँले चाहिँ त्यो प्रार्थना चाहिँ तयार हुनु पर्यो। प्रार्थना तपाईँले चाहिँ चयन गर्नु पर्यो, कुन विषयको लागि फोकस गर्नु पर्यो। अर्को घरको व्यक्तिगत कोठा, मण्डलीको कोठा अथवा सेवा सङ्गति प्रार्थना गर्नुहोस्, सेवा सङ्गतिमा प्रार्थना गर्नुहोस्। र उपवास सहितको प्रार्थना विषय चाहिँ जटिल छ भन्ने कुराहरू ध्यान दिन जरुरी छ है। उपवास सहितको प्रार्थना जटिल छ भन्ने कुराको ध्यान दिन जरुरी छ। ताजापन ल्याउन बिहान नुहाउनुहोस्, किनभने ताजापन अघि पनि मैले पहिला भनिरहेको थिएँ, उपवास बस्दाखेरि हामी चाहिँ ताजापन ल्याउन जरुरी छ। ताजापन ल्याउनको लागि तपाईँले म चाहिँ नुहाउनु पर्यो कि जब नुहाउँछौँ अनि फ्रेस हुन्छ नि, त्यो थाहै हुँदैन उपवास बसेकै बसेन होइन। त्यस कारणले तपाईँ र मेरो चाहिँ उपवास बस्नलाई चाहिँ हामीले चाहिँ अरूको सामुन्ने एकदम जब उपवास बसेको दिन यदि तपाईँ चाहिँ नुहाउनुहुन्न नि, अनि तपाईँ फ्रेसै देखिनुहुन्न। तपाईँको उपवासको कुराहरू कसैलाई पनि थाहा नदिनुहोस् के है। तपाईँ उपवास बस्नुभएको छ भने कसैलाई थाहा नदिनुहोस्। त्यो इनाम चाहिँ यदि तपाईँको इम्पोर्टेन्ट उपवास छ भने, कसैको लागि केहीको लागि तपाईँ उपवास बस्दै हुनुहुन्छ भने तपाईँले कसैलाई थाहा नदिनुहोस् के। आफ्नो उपवास तपाईँ र परमेश्वरसँगको सम्बन्ध राख्नुहोस्, अनि त्यो परमेश्वरले त्यो इनाम दिनुहुनेछ, कसैले थाहा नपाओस्। हाम्रो मुहारहरू चमक उज्यालो देख्नु पर्यो, निन्याउरो होइन। त्यो त त्यति बेला सोधेको बेला हामी चाहिँ ढाँट छल गर्नु पाएन होइन, त्यस्तो हुनु जरुरी छ। अनि शिरमा तेल लगाउने, एकदम तेल लगाइसकेपछि त अब ओहो चमक देखिहाल्छ। अब उपवास बसेको दिन तपाईँ र मैले चाहिँ बाइबल अध्ययन गर्नु अति नै महत्त्वपूर्ण कुरा हुन्छ। हरेक खण्डलाई चाहिँ मनन गर्न जरुरी हुन्छ उपवास बसेको दिन। यदि तपाईँ उपवास बसेको भन्छ, तपाईँ काममै व्यस्त हुनुहुन्छ अनि तपाईँ आफ्नै ठाउँ उसमा चाहिँ व्यस्त हुनुहुन्छ भने त्यो उपवास बसेको तपाईँले चाहिँ अनि परमेश्वरसँग कसरी सम्बन्ध गर्न सक्नुहुन्छ, कसरी त्यो बाइबल अध्ययन गर्ने समय निकाल्नुहुन्छ, त्यो बाइबललाई चाहिँ कसरी त्यो पदलाई कसरी मनन गर्न सक्नुहुन्छ। त्यस कारण बाइबल तपाईँले पदहरू खोलेर एक एक पदहरूलाई चाहिँ मनन गर्नुहोस्। अनि उपवास बसेको दिन भजन कोर्स गाउँदै आराधना गर्दै है, भजन कोर्स गाउँदै अनि प्रभु कति भलो हुन्छ भन्दै होइन, परमेश्वरमा आराधना गर्दै गीत गाउँदै गुनगुनाउँदै प्रभु येशू ख्रीष्टको शीतल भन्दै हामी गीत गाउँदै भजन गाउँदै होइन, परमेश्वरको आराधना गर्दै हामी चाहिँ हिँड्नु जरुरी छ। अनि जब चाहिँ तपाईँ हामी चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध एकदम नजिक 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 है, जब त्यो वचन हामी चाहिँ गर्दै जाँदाखेरि हाम्रो शरीरहरूमा पवित्र आत्माको शक्ति अनि परमेश्वरले अनि भर्दै भर्दै पवित्र आत्माको अभिषेक तपाईँ हाम्रो जीवनमा त्यो भरपूर हुँदछ। अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ र हामी चाहिँ उपवास बसेको दिन है। आज मैले तपाईँलाई धेरै व्यवहारिक कुराहरू पनि बताइरहेको छु। म तपाईँलाई यही सल्लाह दिन चाहन्छु कि जब तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने हामी उपवास बसेर परमेश्वरलाई कुनै चिजलाई चाहिँ दिन बाध्य बनाऊ है। उपवास बसेर परमेश्वरलाई कुनै चिज दिन बाध्य बनाऊ नबनाऊ, बाध्य नबनाऊ होइन, बाध्यता बनाउनु हुँदैन। हामी परमेश्वरलाई चाहिँ तैँले दिनै पर्छ, हुनै पर्छ, परमेश्वर तपाईँले दिनै पर्छ, यो हुनै पर्छ भन्ने कुराहरू चाहिँ उपवास बसेर त्यस्तो चाहिँ हामी त्यस्तो सोच हामीसँग छ भने सोच राख्नु चाहिँ मूर्खता हो हाम्रो। त्यस कुरा म उदाहरण भनौँ। एकजना दाजु र बहिनी हुनुहुन्थ्यो। अनि बहिनीले चाहिँ इन्डिया चाहिँ पढ्न पठाउनु भएछ। अनि इन्डियाको राजधानी होइन, भारतको राजधानी कुन ठाउँ हो भनेर भन्दाखेरि काठमाडौँ भनेर लेखेछ है, काठमाडौँ भनेर लेखेछ। होइन, काठमाडौँ होइन दिल्ली हो भनेर भन भनेर चाहिँ परमेश्वरले, प्रभु अब मेरो चाहिँ यो चाहिँ छोरीले चाहिँ, मेरो बहिनीले चाहिँ यसरी चाहिँ लेखेछ, अब यो होस्, दिल्ली होस् प्रभु भनेर उसले चाहिँ प्रार्थना गरेछ, हुनैपर्छ हुनैपर्छ भनेर। त्यस्तो चाहिँ हामी चाहिँ भइसकेको कुरालाई त्यसरी हुनुपर्छ भन्ने कुराहरू मूर्खता हो। यसकारण हामीले विचार गर्नुपर्छ कि उपवास बसेर हामीले चाहिँ गर्न लागेको कुरा चाहिँ ठिक छ कि छैन भनेर। तपाईँ र मैले गर्न लागेको कुरा ठिक छ कि छैन पहिला चाहिँ हामी चाहिँ जाँच्नु पर्यो नि। तपाईँ र मेरो चाहिँ काम के हो, त्यो नपाउने कुरातिर हामी चाहिँ लागेका छौँ कि, अनि त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ बुझ्न जरुरी छ। यदि तपाईँ र मेरो चाहिँ अर्को कुरा है, यदि तपाईँ र मेरो शरीर चाहिँ कमजोर छ वा रोगी हुनुहुन्छ या कुनै औषधि खाइरहनु भएको छ भने उपवास चाहिँ तपाईँ चाहिँ नबस्नुहोस्, किनकि कतिलाई चाहिँ रिङ्गट लागेर उल्टी हुने, उल्टी आउन सक्छ, कमजोर भएको कारणले बेहोस हुन पनि सक्छ। यस्तो अवस्थामा चाहिँ ढलेर चोट पनि लाग्न सक्छ। उपवासको कारणले गर्दाखेरि तपाईँको जीवनमा कष्ट आउने, बाधा पुर्याउने काम नबनोस्। त्यस कारणले यो कुरा ध्यान दिनुहोस् कि हामीलाई चाहिँ बाइबलमा नयाँ नियमतिर हामी चाहिँ हेर्छौँ भने उपवास बस्नै पर्छ भनेर कर गरेको चाहिँ छैन है। हामीले चाहिँ बस्नुपर्छ भन्ने कर गरेको छैन। यदि तपाईँलाई चाहिँ आवश्यक छ, उपवास बस्नु चाहनुहुन्छ भने बस्नुहोस्, तर आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर, याद गरेर गर्नुहोस् कि केही नखाइकन नपिइकन बस्न तपाईँको शरीर तयार छ कि छैन। किनकि यो खेलाची चाहिँ होइन, खेलाची चाहिँ होइन 24 घन्टा भन्नु। यो चाहिँ हामी चाहिँ एकछिनको लागि 4 घन्टा 2 घन्टाको लागि त्यो उपवास होइन। तपाईँले चाहिँ डाइटिङ गरेको भन्छ त्यो चाहिँ, त्यो उपवास, त्यसलाई चाहिँ उपवास भनेर मान्यता दिँदैन। तपाईँको 4 घन्टा 6 घन्टा त्यो उपवासलाई चाहिँ मान्यता दिँदैन। 24 घन्टा नखाइकन नपिइकन पानी वा तरल पदार्थहरू केही पनि ठोस तरल पदार्थ नखाइकन नपिइकन त्यसरी बस्नुहोस् अनि परमेश्वरको आराधना गर्दै। त्यस कारण बाइबलले तपाईँ र हामीलाई चाहिँ भनेको कुराहरू बाइबलमा त्यहाँ चाहिँ हामी चाहिँ पाउँछौँ नि उपवास बसेको कुराहरू। उदाहरण तपाईँले हेर्नुभयो नि, अघि मैले सुरुमै उदाहरण दिएको थिएँ। अन्तमा म के भन्न चाहन्छु नि, बाइबलको उदाहरणहरू तपाईँलाई म बताउन चाहन्छु है। किनभने मोशा र एलिया प्रभु येशूले चाहिँ लिनुभएको तिनवटा व्यक्तिले चाहिँ चार, जुन चाहिँ तिनजनाले चाहिँ तिनवटाको उदाहरण लियो नि होइन। मोशा, एलिया, प्रभु येशूले चाहिँ लिनुभएको 40 दिने उपवास चाहिँ, त्यो उपवास चाहिँ के थियो त? औलिक शक्तिद्वारा भएको पाउँछौँ। परमेश्वर परमेश्वरको उपस्थितिमा थियो होइन। परमेश्वर गरे मोशा चाहिँ परमेश्वरको उपस्थितिमा थियो होइन। एलिया स्वर्गदूतले खाना खुलाएको छ, पहिलो राजा 19 अध्यायमा त्यहाँ पाउनुहुन्छ, व्यवस्था 9 अध्यायमा त्यहाँ पाउनुहुन्छ मोशाको बारेमा 40 दिन उपवास बसेको 9 र 10 अध्यायमा। अनि प्रभु येशू ख्रिस्टले चाहिँ पवित्र आत्माद्वारा लगिनु भएको थियो। अब हेर्नु त यो तिनवटा उपवास बसेको तीन व्यक्तिहरू जुन चाहिँ मोशा, प्रभु येशू अनि एलिया। अब उनीहरू चाहिँ एलियालाई चाहिँ कागले खुलाएको थियो होइन। एलियालाई स्वर्गदूतले खाना खुलाएको थियो काग बनेर आएर एलियालाई त्यहाँ सिस्नो घारीमा लुकेर बस्दाखेरि स्वर्गदूत बनेर, काग बनेर स्वर्गदूत आएर एलियालाई खाना खुलाएको थियो। मोशा परमेश्वरको उपस्थितिमा लम्पसार भएर बसेको थियो, किन परमेश्वर साथमा थियो। अनि प्रभु येशू ख्रिस्टलाई चाहिँ पवित्र आत्माद्वारा लगिनु भएको थियो, मत्ती 4:1 पाउँछौँ। अनि उहाँलाई चाहिँ स्वर्गदूतले सेवा टहल गरिरहेको थियो, मर्कुसको 1:13 यसकारण कुनै पनि औलिक शक्ति बिना हामी साधारण मानिसलाई चाहिँ 40 दिनसम्म केही नखाइकन वा उपवास बस्नु चाहिँ सम्भव चाहिँ छैन। कुनै पनि ठोस तरल पदार्थ नखाई वा नपिकन मानिसहरू धेरै दिन चाहिँ बस्न सक्दैन। त्यसकारण यदि तपाईँ उपवास बस्न चाहनुहुन्छ भने त्यसको लागि त परमेश्वरसँग प्रार्थना र अगुवाई माग्नु असल हुन्छ। तर यो पनि सत्य हो कि परमेश्वरको इच्छा विपरीतको कुराहरूमा उपवास बसेर पाउँछौँ भन्ने केही ग्यारेन्टी छैन। तपाईँको विश्वास अनि सोही अनुसारको कामद्वारा मात्र परमेश्वरले दिनुहुन्छ। त्यसकारण तपाईँ उपवास बस्नुहोस् या नबस्नुहोस्, परमेश्वर तपाईँसित बोलिरहनुहुन्छ, तपाईँसित बास गर्नुहुन्छ अनि परमेश्वरबाट पाउने आशिष पनि तपाईँले पाइरहनुहुन्छ। त्यस कारणले हामीले उपवास बस्नु यो नै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ उपवास बस्नु नबस्नु, परमेश्वरले तपाईँसँग बोलिरहने कुरा हो। त्यस कारण यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरू सबैजनालाई जय मसीह।